हेर्नु बुद्ध कहाँ छौ तिमी? जान लागेको छौँ चित्लाङ गाई, चित्लाङ।
बाटो कस्तो छ? गाडी जान्छ ब्रो?
हजुर जान्छ। मैले आइसक्रिम खाइरहेको छु, रेड बुल नि खाइरहेको छु, डर ल ल have a safe ride है।
सक्छ होइन त?
कस्तो पादा यार, कस्तो पादा यार। Hello guys, welcome to another vlog. र आज चाहिँ हामी जान लागेको छौँ चित्लाङ गाई, चित्लाङ। र म चाहिँ यहाँ बुद्धलाई कुरिरहेको छु, बुद्ध चाहिँ त्यहाँ पेट्रोल हाल्न गइरहेको छ। र बुद्ध र म चाहिँ आज सायद लगभग नेपालको लास्ट भिडियो बुद्धसँग हुनसक्छ, किनकि ऊ अब जापान जाँदैछ यो कमिङ 8मा होइन, 8मा जाँदैछ, 8 तारिक जाँदैछ। त्यही भएर यो चाहिँ हाम्रो लास्ट भिडियो हुनसक्छ। त्यही भएर ऊ र म चाहिँ चित्लाङ घुम्न जाँदैछु गाइस। र म तपाईँलाई बिच बिचको बाटोको राम्रो भ्युजहरू देखाउँदै मनोरञ्जन गराउँदै लग्नेछु। ल एकैचोटि हामी सी। ल गाइस, बुद्ध पनि आइसकेको छ र मैले उसलाई कुरिरहेको थिएँ, पेट्रोल भर्न गइरहेको थियो। अनि हामी कहाँ जाँदैछौँ रे बुद्ध आज?
हामी आज कुलेखानी चित्लाङ जाँदैछौँ।
ल यो नेपालमा उसँगको लास्ट भिडियो हुनसक्छ, किनकि केटो छिटो उठ्दैछ। माइदेऊ त माइदेऊ। ल यो लास्ट माया हुनसक्छ मेरो युट्युब भिडियोमा। ल गाइस, यहाँनिर एकछिन चिया खान विश्राम आराम गरेको। अब हामी यहाँबाट निस्किन्छौँ। बुद्ध चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँनिर म तपाईँहरूलाई यहाँको भ्यू देखाउन चाहन्छु। यताबाट टेम्पो आइरहेको रहेछ सानो। अनि यहाँ चाहिँ यस्तो छ गाइस, यो बाटो भयो, तलतिर जङ्गल जङ्गल बाटो, चिसो मौसम, फेरि आज दिन ढुम्म छ।
यो बाटो कस्तो छ हजुर?
हजुर पुलनिर ठिकै छ।
यो पुलनिर बाटो कस्तो छ? गाडी जान्छ ब्रो?
हजुर जान्छ। यहाँ आँखै कस्तो दुख्यो। 12:30 12:30 बजी हिँडेको, 1:30 बजीतिर आइपुग्यौँ होला।
12:30 बजी हिँडेको थियो।
तपाईँले यता पछाडि ब्याक भ्यू देख्न सक्नुहुन्छ, लभली छ। फ्रन्टबाट पनि देखाइदिन्छु, यस्तो छ। र अब हामी चाहिँ यहाँनिर एकछिन बुद्ध र म आराम गरेर हामी यहाँबाट झर्ना जानेछौँ, मोहिनी झर्ना। है त गाइज, खै बुद्ध यहाँ आएर माया दिनु पर्यो, यता आउनु यता। ल
ल है, ल ल माया छ।
पहिरा हुँदै पर्खिबसेछु म बोकेर यो माया मेरो बिनती तिमीलाई, आऊ मका माया तिमी अतालिँदै बतासी। तिम्रो र मेरो हाम्रो कथाको छैन खबर तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिछ त्यही माया। ल गाइस, फाइनली हामी तपाईँले यहाँ देख्न सक्नुहुन्छ पछाडि, तर अलिकति उ रहेछ, फोहोर धमिलो रहेछ, पानी कहाँ परे जस्तो छ। यहाँ छ झर्ना, तर घामले देखेन। तलै गएर म भिडियो बनाउने छु गाइस है। तल
कुले मोहिनी झर्ना आउँदाखेरि यहाँ टिकट लिनु होला।
कति रे दिदी टिकटको? 25 रुपियाँ। ल 25 25। ल गाइस, अब हामी यहाँ तल झर्ना झर्नेछौँ। देख्न सक्नुहुन्छ झर्ना खोला कहाँ पानी परे जस्तो छ अघितिर, त्यही भएर कस्तो फोहोर पानी धमिलो पानी रहेछ। ल फाइनली गाइस, हामी मोहिनी झर्ना पनि आइसकेका छौँ। मोहिनी झर्ना यस्तो छ, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो साउन्ड केही पनि सुनेको छैन होला मसँग, किनकि माइक छैन। पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यू यहीँ।
पानी त अहिले त धमिलो न धमिलो छ। तपाईँहरू यहाँको नजारा हेर्न सक्नुहुन्छ, यस्तो फोहोर छ पानी। र गाइज अब हामी चाहिँ यहाँनिर आयौँ, भिडियो सिडियो खिच्यौँ। अब हामी चाहिँ भेडा फार्म जान्छौँ, बुद्ध र म भेडा फार्म जान्छौँ गाइजहरू। आउन एकचोटि। त्यहाँ बुद्ध चाहिँ उता पर कुरेर बसेको छ, उसलाई चाहिँ अब ऊ जापान जाँदैछ अनि पानीले भिज्यो भने चिसो लाग्छ भनेर। ऊ यहाँ छ ऊ बुद्ध शान्तै यहाँ हो।
ल यहीँ हो न, यहीँ।
ल गाइज, ल कस्तो लाग्यो त आज मोहिनी जर्नी?
ला चिसो छ, ला चिसो।
आऊ पछाडिको झर्ने आऊ।
ल भिडियो खिच्नु यो छ।
ल तिम्रो र मेरो नेपालको लास्ट भिडियो हुनसक्छ होइन त? हो ल ल, have a safe flight है, have a safe flight.
ओ Okay, ल झर्ना देखाइदिउँ, झर्ना मजाले।
ल गाइज अब चाहिँ हामी यहाँबाट भेडे फार्म जान्छौँ, भेडा फार्म, अनि त्यसपछि चित्लाङ हुँदै हामी भोलि बिहान फर्किन्छौँ काठमाडौँ।
लास्टै भिड छ यहाँ।
ल सी है त आएर भेडा फार्म हान्थ्यौ, टच हान्थ्यौ।
ए
ल गाइज हामी चाहिँ अब एकदम एडभेन्चर गर्दैछौँ। यो चाहिँ रोड एकदम च्यालेन्जिङ छ, त्यही भएर मैले एक्सट्रिम खाइरहेको छु, रेड बुल नि खाइरहेको छु। डर के आगे जित है गाइज। यस्तो बाटो ओइ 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 भौसडीवाला। ओइ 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 है त्यहाँ कार कसको टायर पङ्चर भएर यस्तो बिजोक अवस्थामा रहेछ गाइजहरू। धनकुटे बिस्कुटको सेली ल्याउला है भरि सोलीमा, धनकुटे बिस्कुटको सेली। के हो यहाँनिर पिकनिक हो, पिकनिक आएको हो क्या? ल्याउला है भरि सोलीमा, जाउँ हेर हेर आजलाई भर हुन्न कहिले भोलिमा। झापा मोरङ सुनसरी सोल्टिनी हौ, तिम्रै माया लाग्छ नि बेसरी। 1914 युद्ध लड्दा पाएको हो मैले तकमा, 1914 युद्ध लड्दा पाएको हो मैले तकमा, तिनटा दुश्मन च्वाट्टै काटे रिस उठेको झोकमा, तिनटा दुश्मन च्वाट्टै काटे रिस उठेको झोकमा, देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै ए जम्मै। ल गाइस म चाहिँ अब यहाँनिर बाटो अफरोड थियो अनि बुद्ध सँगसँगै हिँड्नलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको चाहिँ ब्रेक मजाले लाग्दैन, अनि पछाडि पछाडि सँगै सँगै अफरोडमा हिँडियो भने चाहिँ बाइक र त्यो स्कुटी ठोकिने सम्भावना हुन्छ। त्यही भएर म चाहिँ छिटो आएर यहाँ बसेको, बुद्धलाई कुरेको लगभग 5 मिनट भइसक्यो। मैले त्यहाँ बाइक पार्क गरेको छु, मेरो पनि बाइक धेरै हिट भयो अफरोडमा आउँदा आउँदै, अनि त्यही भएर म चाहिँ बुद्धलाई कुरिरहेको छु। खै बुद्ध आउँदैन मेरो साथी, किन हो मलाई थाहा छैन, बा लड्यो कि, बाटो त अफरोड थियो, चिप्लो चिप्लो थियो, लड्नको त होइन। बुद्ध, म मेरो साथीलाई बोलाउनु गइरहेको छु गाइस जङ्गलतिर, यहाँ हेर्न सक्नुहुन्छ। बुद्ध कहाँ छौ तिमी? बोलाइरहेको छु गाइस मैले बुद्धलाई, मेरो साथीलाई आउँदै होला बिस्तारै, मेरो भतिजलाई। ल अब हामी चाहिँ म बुद्धलाई कुरेको छु, बुद्ध आइसकेपछि यहाँबाट हामी भेडा फार्म जान्छौँ। भेडा फार्ममा बसेर एकछिन नाचगान गर्छौँ, एकछिन एक्सन भिडियोहरू बनाउँछौँ गर्छौँ, अनि टिकटक सिकटक बनाउँछौँ, अनि हामी चाहिँ गएर एउटा होटल खोजेर बस्छौँ। अनि भोलि बिहान मात्रै हामी Kathmandu back to our home. ल गाइज अहिले हुनसक्छ हामी अझ फाइनल जानु चाहिँ बाँकी नै छ उतानिर चित्लाङमा। हामी चाहिँ ए सेमी फाइनल हो।
सेमी फाइनल हो यो।
हामी चाहिँ यो भेडा फार्ममा आएर हामी चाहिँ यसो नास्ता सास्ता गर्न लागिरहेको छौँ। यो चाहिँ भेडा फार्म हो। खास गरी यहाँ चाहिँ हामी उता डाँडामा बस्ने भनेको त्यहाँ चाहिँ पानी परेर एकदम गिदी भयो। अनि अब हामी आइपुगेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ GOAT one and only Cristiano Ronaldo. Ronaldo, no no, it's a Cristiano Ronaldo. Cristiano Ronaldo हुनुहुन्छ यहाँ। अनि यहाँ चाहिँ सस्तावाला क्रिस्टियानो रोनाल्डो हुनुहुन्छ। र म केही प्रश्न चाहिँ अब म बुद्धलाई गर्न गइरहेको छु।
पहिला हामी कुलेखानी निक्ल्यौँ, ड्याम हेऱ्यौँ होइन, रमाइलो भयो, भ्यू राम्रै थियो होइन, यहाँ फोन नगरौँ होला। त्यसपछि अनि हामी अफरोड हुँदै मोहिनी झरना गयौँ। लास्टै अफरोड छ बाटो गाइस, आउँदाखेरि अलिक बाइक स्पिड चाहिँ राम्रो हुनु पऱ्यो होइन, सर्भिस गरेको हुनु पऱ्यो, अलिक मजाले लिएर आउनु होला।
सर्भिस गरेको हुनु पर्यो।
प्लस अनि त्यसपछि फर्क्यौँ, त्यसपछि हल्का त्यहाँ रमाइलो गऱ्यौँ, पिस आउट। जाडो भइरहेछ, पानी परिरहेछ, तर केही छैन, हामी नयाँ नयाँ भ्लगहरू लिएर आउँदै गर्छौँ हामी होइन।
पिस आउट।
अब कहाँ कहाँ
के को आउँदै गर्छ, म मात्रै हो। बुद्ध पनि जान लागिरहेछ। ल गाइस, अब हामी चाहिँ यहाँ भेडा फार्ममा बसेको थियौँ, बुद्ध सान र म। अब हामी चाहिँ यहाँ बस्यौँ होइन, खाना खायौँ, एकछिन गन्थन गऱ्यौँ दुईजना काका भतिज भतिजहरू।
जाडो पनि छ अहिले त।
अब हामी चाहिँ चित्लाङ फर्किन लागेको। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भ्यू यताको, ऊ त्यहाँ चन्द्रमा देखिरहेछ।
दामी।
ल बुद्ध, अब हामी त्यहाँ गएर के गर्ने, के खाने?
त्यहाँ गएर अब हामी बार्बिक्यू गर्ने।
बार्बिक्यू। अघि हामीले के को हन्टिङ गरेको? गैँडा, वान एन्ड राइनो। अघि हामी चाहिँ ऊ त्यो माथि जङ्गलमा बसेर हन्टिङ गरेको थिएँ, त्यसको मासु हामी बनाएर भरे खानेछौँ। अनि त्यो चाहिँ भिडियोमा तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामी चितलाङमा गएर रिसोर्ट खोजेर त्यहाँनिर हामी दुईजना बस्छौँ।
रात परिसक्यो, उतै भेटौँ ल अब।
ल ल सी यु है त गाइसहरू। हामी इन्डिङको भोलि बिहान पनि हामी जाँदा फर्किँदाको भिडियो लिएर आउनेछु।
ओके,
अन्तिमसम्म बसिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला है त गाइस।
यस
ल हान्दियो बुद्ध क्यामेरामा। ल गाइस, अब हामी चाहिँ आएर यहाँ के बनाएर बसिरहेछौँ, बुद्ध सान र म। र हामी अझ रमाइलो गर्दैछौँ गाइस। ल गाइस, हामीलाई चाहिँ आमाले बिदाई गर्नुहुँदैछ। अब
ल नमस्ते।
बिदाई कार्यक्रम हाम्रो सम्पन्न भएको छ गाइस। हिजो हामी आयौँ, अब फर्किँदैछौँ हामी घर काठमाडौँ फर्किँदैछौँ है गाइसहरू।
घर मजाले सलल जाने अब,
हामी चाहिँ यहाँ बस्यौँ। अब हामी जान्छौँ। यहाँको बाटो चाहिँ माथि बन्द छ अरे, तर कता भन्ज्याङ कताबाट हामी त्यहाँनिर हुँदै सोध्दै सोध्दै जान्छौँ है त गाइस।
हो सोध्दै सोध्दै जाने अब।
गाइस हामी चाहिँ अब फर्किँदैछौँ। यताको बाटो बनाएर रहेछ, पिच गरेर रहेछ र हामी चाहिँ यो बाटो आइरहेको छौँ। नाम चाहिँ थाहा छैन, भन्ज्याङ हो कि माने भन्ज्याङको। हामी यता भित्रबाट हुँदै आएको, एकदम एकदम अफ रोड रहेछ, एकदम बाइक हिट भएर हामीले चाहिँ बाइक रेसको तयार रहेको छु।
देउराली देउराली देउराली।
बुद्ध सान र म छु यहाँनिर।
हेलो, ओभर अफरोड छ, ओभर यत्रो खाडुङ खुडुङ बाटो, त्यस्तै त्यही माथिबाट चिप्लै चिप्लो बाटो।
ओभर अफ रोड है। अनि हाम्रो घोडा चाहिँ थाकेर एकछिन हेर्नु सक्नुहुन्छ गाइसहरू चन्द्रगिरीको भ्यू
उता हो क्या वाइट गुम्बा चाहिँ, उता हो क्या वाइट गुम्बा चाहिँ, ऊ यसो त देखिरहेको छ नि, वाइट गुम्बा हो क्या।
यहाँ है, नजारा यस्तो छ। अब हामी यो बाटो हुँदै जान्छौँ गाइस। म चाहिँ आइपुगिसकेको छु यस्तो राम्रो पिच गरेको ठाउँमा, एकदम बबाल पिच रहेछ, हेर्नु सक्नुहुन्छ। एकदम राम्रो ठाउँ, राम्रो रहेछ, चिटिक्क चिटिक्क परेको। ऊ त्यो दामी डाँडा कति राम्रो हो। ल गाइस, अब हामी चाहिँ काठमाडौँ हिँड्नु लाग्यो, घर जानु फर्किनु लाग्यो। हिजोदेखि बसेको एकदम हल्का टायर्ड पनि छौँ, प्लस क्यामेराको ब्याट्री पनि सकिनु लाग्यो। कस्तो अनुभव भयो भन्यो त बुद्ध?
रमाइलो थियो, रमाइलो पनि रमाइलो भयो, एडभेन्चर पनि एडभेन्चर गरियो, यस्तै हो अब।
अनि अनि ल है त, अब नेक्स्ट भ्लगमा भेटौँला गाइज।
ल।
मायादेव त बुद्ध। ल।